आँधी हुरी झरी पर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ।
क्या कहने भाइ, क्या बात।
दलबीर सिंह घायलजीको एउटा बिल्कुल नयाँ गजल सङ्ग्रह प्रस्तुत भएको छ, जसको शीर्षक छ अचम्म नमान्नु। कसैले पनि अचम्म नमान्नु। दलबीर सिंह एउटा क्यामेराको पछाडि बस्ने मात्रै मान्छे हो, यसले के गजल लेखिहाल्ला र भनेर अचम्म नमान्नु। यहाँ सिँगै गजल सङ्ग्रह छ। उहाँलाई म अगाडि बोलाउँछु, सबैले स्वागत गरौँ हाम्रो प्रिय मित्र दलबीर सिंह घायलजी। स्वागत।
डाक्टर साहब नमस्ते। गजल सङ्ग्रह यो मेरो पहिलो, सायद यो अन्तिम पनि होला। अहिलेसम्म करिब 20 वर्षदेखि गजल लेखेको छु, तर मैले सङ्ग्रह निकालेको थिइनँ, व्यक्तिगत एउटा सिङ्गल सङ्ग्रह। यसपटक साथीहरूले धेरै पहल गरेको हुनाले एउटा सङ्ग्रह निकालेको छु। यो हजुरलाई चढाएँ मैले। यही सङ्ग्रहबाट एउटा गजल म यहाँ वाचन गर्ने कोसिस गर्छु।
क्या
उहाँ मेरो आवाज बन्द छ। उहाँ मेरो पुरानो साथी, उहाँ मेरो पुरानो साथी, दुबईबाट चिनेको। उहाँ दुबई जाँदाखेरि उहाँसित भेट्थेँ। उहाँ आइदिनुहुन्छ, बहुत खुसी लाग्छ।
यो मेरो अहोभाग्य हो, डाक्टर साहब दुबई जानुभएको थियो, त्यति बेला हामीले पनि साहित्यिक कार्यक्रम नै गरेको थियौँ त्यहाँ। म्याडम स्वर्गीय हुनुभयो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ छोराहरू पनि हुनुहुन्थ्यो। हामीले एउटा कार्यक्रम राम्रोसँग गरेको थियौँ दुबईमा। डाक्टर साहबलाई हामीले सम्मान गर्ने सौभाग्य पनि पाएको थियौँ। त्यसपछि चिनजान भएको म नेपाल आएँ, दुई तिनचोटि आउँदा उहाँलाई घरमै गएर भेटेँ, यहाँ आउँदै भेटेँ मैले। र जब नेपाल पर्मानेन्ट बस्नु आएँ, जति पनि मेहफिल भएको छ उहाँले मलाई छुटाउनु भएको छैन। यो अवसर दिनुहुन्छ, एकदम गर्वले छाती फुल्छ उहाँको। यसरी नै सधैँ हामी आएर यसरी नै सधैँ सुस्वास्थ्यको कामना गर्छौँ। हामी सधैँ नै यसरी उपस्थित हुन पाऊँ। एकदम धन्यवाद डाक्टर साहब। म यही सङ्ग्रहबाट एउटा गजल वाचन गर्ने कोसिस गर्छु। त्यति वाचन राम्रो छैन, यहाँले अलिकति गरिदिनु होला। नम्बर 13 नम्बर।
हजुर, 13।
हजुर। आँधी हुरी झरी पर्दा भन तिमी कहाँ थियौ, आँधी हुरी झरी पर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ,
कहाँ थियो?
क्या कहने भाइ, क्या बात, जिंदाबाद।
आँधी हुरी झरी पर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ।
बहुत अच्छे, बहुत अच्छे।
तिमी गयौ टाढा कतै भुले मैले हाँस्न पनि, तिमी गयौ टाढा कतै भुले मैले हाँस्न पनि, माया बिना भोकै मर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ। दुनियाँको नजरले चिथोर्यो यो अङ्ग अङ्ग, दुनियाँको नजरले चिथोर्यो यो अङ्ग अङ्ग, आँखाले यो भैँस चर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ।
दुनियाँको कहाँ थियो दुईटा फोटो लियो।
शिशिरमा हरियाली सप्तरङ्गी रङ्ग खोज्छु, शिशिरमा हरियाली सप्तरङ्गी रङ्ग खोज्थ्यौ, जवानीमा लाली भर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झर्दा भन तिमी कहाँ थियौ।
शिशिरमा भन तिमी कहाँ थियौ, क्या बात, भन तिमी कहाँ थियौ,
मैले मेरो यो जिन्दगी सुम्पेको हुँ तिमीलाई, मैले मेरो जिन्दगी यो अर्पेको हुँ तिमीलाई, साथ दिने बाचा गर्दा भन तिमी कहाँ थियौ, आँखाबाट आँसु झार्दा भन तिमी कहाँ थियौ, आँधी हुरी झरी पर्दा भन तिमी कहाँ थियौ।
भन तिमी कहाँ थियौ।
धन्यवाद।
साह्रै राम्रो, So nice.
2 वर्ष 20 वर्षमा है त यो किताब निक्लेको।
एउटा अत्यन्त
20 वर्षपछि हजुर।
संवेदनशील व्यक्तित्व र गजलको गहिरो मर्म बुझ्ने र मौन साधक, चुपचाप रहेर सातौँ वर्षपछि त्यो पनि साथीहरूले आग्रह गरेर गजल सङ्ग्रह निकाल्ने गहिरो संवेदनाको हृदयले ओतप्रोत भएको व्यक्तित्व दलबीर सिंह बराइलीज्यू, जसको बारेमा डाक्टर साहबले अघि बोलिसक्नुभयो। दुबईमा हुँदाखेरिदेखि उहाँहरूको सान्निध्य, सङ्गति र डाक्टर साहबले मेरो साथी भनेर आत्मीयता प्रदान गरिसक्नु भएको छ। हृदयदेखि नै दलबीर बाबुलाई अभिनन्दन।